सानो बेलाको याद दिलाउँछ यो बुनिया र भुजियाले। सरस्वती पूजामा हामी एकदमै यो खानको लागि कहिले सरस्वती पूजा आउँछ भनेर कुरेर बस्थ्यौँ है। अनि सरस्वती पूजाको दिन त यो खान पाउँदा एकदमै खुसी हुने। र यो बुनियालाई जुनसुकै पूजामा प्रसादको रूपमा बनाउन सकिन्छ र यसलाई बनाउन एकदम सजिलो तरिका छ र यो छिट्टो एकदमै फास्ट बनेर रेडी हुन्छ। म चाहिँ यसलाई इन्स्ट्यान्ट मिठाई भनेर भन्छु। एकदमै केही गुलियो खान मन लागिरहेछ भने यो एकदम छिटो बनेर रेडी हुन्छ र एकदमै जुसी र बिग्रिने चान्सै हुँदैन। नयाँले पनि एकदम फास्ट बनाउन सक्छन् र घरकै सामानले बनाउन सकिन्छ यसलाई। बुनिया बनाउने साँचा पनि चाहिँदैन। अब यसलाई छिटो छिटो बनाउनतर्फ जाउँ है त, एकदम छिटो बन्छ। जसको लागि मैले एकदमै मसिनो खालको बेसन लिएको छु, चना दालको बेसन, र त्यसलाई मुस्नको लागि त्यही कपले पानी लिएको छु। बिस्तारै थोरै थोरै पानी लिएर यसलाई मिक्स गर्नुपर्छ। एकैचोटि हाल्नु भयो भने चाहिँ गाँठो पर्न सक्छ र बुनिया राम्रो बन्दैन, चेप्टो हुन सक्छ। त्यसैले थोरै थोरै हाल्दै यसलाई मिक्स गर्ने, बिस्तारै चलाउँदै। र यसलाई मिक्स गर्नको लागि चाहिँ नर्मल पानी लिने, तातो पनि लिनु हुँदैन र धेरै चिसो पनि लिनु हुँदैन। एकदम मजाले फिट्ने, यसको अङ्ग अङ्ग सबै मिक्स भएर नि एकदम सफ्ट बनोस्। यसको मेन पार्ट चाहिँ मिक्स गर्ने नै हो। राम्रोसँग मिक्स भएन भने मात्र नै यो बिग्रिने हो, नभए चाहिँ बिग्रिँदैन यसरी मिक्स गर्नुभयो भने। र बेसन कहिलेकाहीँ बेसन पनि नराम्रो परिदिन सक्छ, त्यसैले बेसन चाहिँ शुद्ध चनाको बेसन नै लिनुपर्छ, राम्रो खालको हेरेर, या त आफैले घरमा पिसाउनु भएको छ भने मिलमा लगेर त्यो पनि राम्रै हुन्छ। यसरी मैले एकदम मजाले मिक्स गरिसकेँ, यत्तिको बनाएको छु हेर्नुहोस् त। अब यसलाई मिक्स गर्नको लागि जम्माजम्मी लगभग 1 कप पानी नै लाग्यो र थोरै बाँकी रहेको छ। 1 कपभन्दा अलिक कम लागेको हो पानी। यत्तिको बनाउनुपर्छ, धेरै पातलो पनि होइन, धेरै मोटो पनि बनाउनु हुँदैन। र यो हामी सबैको घरमा पकौडा बनाउँदाखेरि छान्ने हुन्छ नि यो झारा, त्यसैले बनाउँदैछु म आज। मसँग त साँचा छ तर आज म यसैले बनाउँछु यो, किनकि यो सबैको घरमा हुन्छ। र यो ब्याटर अब रेडी भएको छ कि छैन भनेर यो साँचामा पहिल्यै राखेर हेर्नुपर्छ। यदि आफै झरिरहेछ भने, थोपा थोपा भएर झरिरहेछ भने यो ठिक्क भएको छ। झर्रै झऱ्यो भने चाहिँ पातलो भयो, झर्दै झरेन भने मोटो भयो भनेर बुझ्नुपर्छ। थोपा थोपा मात्रै झर्नुपर्छ, त्यसरी नै चेक गर्न सकिन्छ हामीले। यसको कन्सल्टेन्सी हेर्न सक्नुहुन्छ। र यो 1 कप पानीमा यति बाँकी रहेको हो, हेर्नुहोस् त, थोरै छ, थोरै छ, 2 चम्चा जति बाँकी रहेको थियो। अब यसलाई छोपेर राखेँ। यता म यसको लागि चास्नी बनाउनु पर्छ, जसको लागि चाहिँ मैले जति चाहिँ बेसन लिएको थिएँ त्यति नै 1 कप चिनी लिएको छु र 1 कप र थोरै 2 चम्चा जति राखेर पानी राखेको छु। 1 कपभन्दा थोरै बढी राख्ने, धेरै राख्नु हुँदैन। र यत्तिको राख्नुभयो भने चाहिँ धेरै पकाइरहनु पर्दैन चास्नीलाई। यत्तिको चिनी घोलिसकेपछि ठ्याक्कै 1 मिनट भन्दा पनि कमै पकाउनुपर्छ, जस्ट यो उम्लियोस् मात्रै। यो रेसिपीले बनाउनु भयो भने मोटो पातलो केही हेर्नु पर्दैन, एकदमै नयाँले पनि बनाउन सक्नुहुन्छ। अब यो यत्तिको उम्लिया छ, यो पाकिसक्यो, धेरै उमाली राख्नु पर्दैन, चेक पनि गर्नु पर्दैन। यसमा मैले थोरै केसरको धागो राखेको छु, थोरै कलरको लागि। यदि यो छैन भने नराख्दा पनि हुन्छ, तर छ भने चाहिँ दुई चारवटा राखिदिनु भयो भने कलर एकदम राम्रो आउँछ। कतिले त कलर पनि राख्छन्, अरेन्ज फुड कलर, त्यो छ भने पनि थोरै एउटा तोरीको दाना जत्रो राख्दा पुग्छ यतिलाई। र यो हेर्नुहोस् त, एकदमै च्यापच्याप मात्रै छ, यो पग्लियो मात्रै, जस्ट 1 मिनटभन्दा कमै पकाएको छु मैले। अब यसलाई निकालिदिएँ। अब बुनिया बनाउनको लागि जाउँ, जसको लागि मैले कराई बसालेँ।
र यो बेसन पनि रेडी भइसकेको छ। यसलाई धेरै बेर भिजाउनु पनि पर्दैन। जस्ट मैले चास्नीको प्रोसेस गर्दाखेरि 3 to 5 minute भयो होला, उति नै राखेको हो, धेरै राख्नु पर्दैन। र यता मैले सनफ्लावर तेल राखेको छु फ्राई गर्नको लागि। र यो बुनिया फ्राई गर्नलाई एकदमै हिट चाहिन्छ, एकदमै तातो तेल चाहिन्छ, त्यसैले यसलाई चेक गर्नुहोला राम्रोसँग। र यो डाडु चाहिँ ओइरिनको लागि सजिलो हुन्छ भनेर यसरी तेल मजाले तातिसकेको छ, एकदमै हिट छ। अब यसमा बिस्तारै राख्ने र आफै झर्न दिने, झार्नु हुँदैन। यदि यसलाई टक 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 झार्नु भयो भने यस बुनियाको साइज डिफ्रेन्ट आउन सक्छ, एकै साइज आउँदैन। त्यसैले यो झार्नु हुँदैन, यसरी ट्याक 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 पार्नु हुँदैन कहिले पनि। बिस्तारै आफै झर्न दिनुपर्छ। यसरी समाउने, माथिबाट केही डाडुले या केहीले हाल्ने र यसरी आफै झर्न दिनुपर्छ। अब यो मजाले तेल भरि भएपछि, बुनिया भरि भएपछि निकाल्ने, आफै यो मजाले बन्छ। हेर्नुहोस् त, एकै साइजको बुनिया बनेर रेडी भएको छ, गोलो गोलो बुनिया, हेर्न पनि रमाइलो। हेर्नुहोस् त कस्तो मजाले एउटै साइज छ कि छैन। यदि ट्याक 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 पार्नुभएको भए कोही ठुलो कोही सानो भएर झर्छ। यसलाई एकदमै हिट तेलमै पकाउनुपर्छ। सानो आँच गर्नुभयो भने यो राम्रो हुँदैन, एकदमै हिट चाहिन्छ यसको लागि चाहिँ। अब यतिको रातो भइसकेको छ, यसलाई निकाल्ने। देख्नुभयो त कति सजिलो छ यो बनाउन, जसले पनि बनाउन सक्छ र यो एकदम फास्ट बनेर रेडी हुन्छ, एकदमै मिनटमै 5-6 मिनटमै बनेर रेडी हुन्छ, एकदम फास्ट। अब यतिको भएको छ हेर्नुहोस् त, एकदमै क्रन्ची बनेर रेडी भएको छ। अब फेरि पनि सेम प्रोसेस गर्नुपर्छ। त्यसरी नै त्यसमै राख्ने डाडुले र आफै झर्न दिने, एकदम मजाले आफै खस्छ र डल्लो डल्लो गोलो गोलो बुनिया बनेर रेडी हुन्छ। फेरि थप्दै जाने, कम भयो भने यो तेल चाहिँ मजाले भरिनुपर्छ अनि छिटै हुन्छ नि त। कुनै कुनै ठाउँमा भिडियो मैले फास्ट गरेको छु, लामो नहोस् भनेर। अब हेर्नुहोस् त, नजिकैबाट देखाउँछु म कति गोलो गोलो बुनिया छ, एकदमै सजिलो, जसले पनि बनाउन सक्छ यो। जुनसुकै पूजा होस् या व्रत होस्, यो चना दालको हो नि त, बनाउन सकिन्छ मजाले। यसरी रातो रातो बनाउने। र कतिले कलर बेसनमै राख्नुहुन्छ, राख्दा हुन्छ। म चाहिँ कलर राख्दिनँ, बच्चाहरूले पनि खान्छ नि त, त्यही भएर घरमै बनाउँदा चाहिँ यसो कलर नराखी खाऊँ न त भनेर अनि कलर चाहिँ कहिल्यै राख्दिनँ म। यसमा यत्तिकै यही नेचुरल कलर नै राम्रो देख्छ। अब केसर राखेको छु चास्नीमा, त्यसले नै कलर राम्रो आउँछ। यसरी सबै झिक्ने। फेरि कतिले बेसनमा के के राखेर बनाउँछन्, सोडाहरू के के, तर केही राख्नु पर्दैन। बेसन राम्रो छ, मसिनो छ भने, शुद्ध बेसन छ भने त्यसमा केही पनि राख्नु पर्दैन, एकदम मजाले आफै बन्छ। यदि बेसनमा मिसावट छ भने मात्रै यो चेप्टो हुने हो, नत्र भने एकदम राम्रो बन्छ। हेर्नुहोस् त यो कति क्रन्ची बनेको छ, एउटा फुटाएर पनि देखाउँछु म, एकदमै क्रन्ची बनेको छ। अब यसरी नै सबै बनाएर रेडी गरेँ। यसलाई बनाउन जम्माजम्मी 10 देखि 12 मिनट लागेको छ। त्यही पनि यो भिडियो बनाएर मात्रै हो, नभए चाहिँ छिट्टै हुन्छ। एक सुरले बनाउनु भयो भने त छिट्टै 8-10 मिनटमा मजाले बन्छ यत्तिको। मैले बेसन चाहिँ 150 ग्राम मात्रै लिएको थिएँ, जसमा 400 ग्राम जति बुनिया बनेर रेडी भएको छ। एकदमै धेरै क्वान्टिटीमा बढ्छ यो, मजाले फुल्छ नि त। यत्तिको भयो हेर्नुहोस् त, बनाइसके सबै बनाएर यस कस्तो मजाले बनिसकेको छ। अब यसलाई कराई साइड गरेँ र यो यतिन्जेलसम्म यो चास्नी सेलाइसकेको छ, त्यही भएर यो चाहिँ मैले बसाएको हो, नभए तातै छ भने बसाल्नु पर्दैन। जस्ट यसलाई तताउने मात्रै हो, चास्नीलाई उमाल्नु पर्दैन। यसमा सबै बुनिया अघि बनाएको बुनिया सबै राखेँ र मजाले मिक्स गरिदिने। अब चास्नी पनि तात्यो होला, 1 मिनटभन्दा पनि कम मैले तताएँ। यसलाई बन्द गरेँ, जस्ट मैले तताएँ मात्रै, उमालिनँ। यसलाई बन्द गरिदिने र यसलाई 5 मिनटको लागि छोपेर राख्ने। अहिले चाहिँ यो चास्नी देखिरहेछ नि त। अब यसले मजाले यसमा एब्जर्ब हुन्छ चास्नी, त्यसपछि ठिक्क हुन्छ। यो 5 मिनट भइसकेको छ। अब हेरौँ, हेर्नुहोस् त मजाले एब्जर्ब भइसकेको छ। अझ यो तातै छ कि यसलाई 10-15 मिनटमा सेलाएपछि यो सबै सुक्छ, चास्नी एउटा पनि रहँदैन, एकदम मजाले फर्र बन्छ बुनिया। हेर्नुहोस् त कस्तो राम्रो बनेको छ बुनिया। घरमै यसरी मग मग बास्ना आउँछ सरस्वती पूजाको दिन या कुनै पूजाको दिन प्रसाद बनाउनु भयो भने पूजा जस्तो देखिन्छ है। घरमै आफ्नै हातले बनाएको प्रसाद शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ, हेल्दी पनि हुन्छ र खान पनि मजा आउँछ। एकदमै जुसी बनेर रेडी भएको छ। हेर्नुहोस् त, यति सजिलै घरमा बुनिया बन्छ। यो बुनिया बनाइसकेपछि मैले चाहिँ भुजिया पनि बनाएको थिएँ, त्यसको रेसिपी चाहिँ यो यसमा राखिनँ मैले, किनकि यो भिडियो आफै यति लामो भइसकेको छ है। अर्को यो पछिको भिडियो बनाउँछु म, हेर्नुहोला। एकदमै सजिलो तरिकाले बनेको छ भुजिया पनि, एकदमै राम्रो बनेको छ र त्यसलाई बनाउन पनि साँचा चाहिँदैन, घरकै सामग्रीले बनाउन सकिन्छ। यो बुनिया एकदम रस एब्जर्ब भइसकेको छ मजाले। अब यो पूजाको लागि रेडी भइसक्यो। सरस्वती पूजाको धेरै धेरै शुभकामना। हस् त, बाई।